Good evening sir.
Good evening everyone, good evening, good evening. के छ खबर तिमीहरूको?
ठिक छ सर।
ठिक छ sir.
Okay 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 okay. So आज अहिले कुन सब्जेक्ट छ त भन त एकजनाले भन त, कुन सब्जेक्ट हो? Chemistry. Good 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 good, very good. ल सुरु गरौँ।
Good good good.
Sir अर्ग्यानिक सर।
ल अहिले तिमीहरू कतिवटा सब्जेक्ट पढिसक्यो? अहिले भर्खर कुन कुन सब्जेक्ट भयो? कुन कुन भयो?
छिटै छोड्नुभयो सर, 10 मिनट छिटै छोड्नुभयो।
छिटो छोड्नु भयो कि ढिलो छोड्नु भयो? गधा
ए ढिलो।
ढिलो ढिलो ढिलो।
ए सर छिटो छिटो।
मर्निङ क्लासमै थिएँ, मर्निङ क्लासमै थिएँ तिमीहरू। ठिक छ। सो अब सुरु गरौँ कि वेट गरौँ? ल भन, के छ तिमीहरूलाई? फ्रेस गर्नु फर फ्रेस थोरै टाइम चाहिन्छ।
स्टार्ट गर्नु सर।
सर तपाईँको मर्जी सर।
सर स्टार्ट गरौँ न।
Okay okay. So हामीले के के पढ्यौँ अहिलेसम्म? ल भन त नानी बाबु हो। ल हामीले अहिले
Sir isomers, isomer, structure isomer, stereo.
Isomerism sir.
Isomerism.
Okay, isomerism. Okay, so let's start. मेरो स्क्रिन देखिरहेछ?
Yes sir.
हजुर sir.
Okay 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 guys, so screen देखिरहेछ है। अनि अब कुन लिने भन्दाखेरि ल ल यसमै लेख्छु आज। ल सो आज हामी चाहिँ कहाँसम्म पुगेका थियौँ? आइसोमेरिजम है। ओके, सो आइसोमेरिजमको बारेमा के के कुराहरू बताएको थिएँ।
Yes sir.
So what is isomerism?
Sir हामी जस्तै मान्छे, नाक कान शरीरहरू भएको,
है गधा, त्यो मैले तिमीलाई बुझाउनलाई भनेको हो। आइसोमेरिजमको मिनिङ के हो?
त्यसको सेम मोलिकुलर फर्मुला र डिफरेन्ट स्ट्रक्चर।
ल डेफिनेसन लेख। ल
सर लेखिसके सर।
यो भइसकेछ सर।
लेखिसकेको सर, लेखिसकेको भइसकेछ
टाइप पनि लेखिसकेको
लेखिसके,
टाइपको डेफिनेसन देखाउनु।
टाइप पनि लेखिसक्यो हो। मेन टाइप्सहरू के के, स्ट्रक्चरल आइसोमेरिजमहरू सब लेखिसक्यो हो।
छैन,
टाइपहरू लेखिसक्यो हो
दुईटा त टाइप
दुईवटा लेखेको।
या दुईटा टाइप हो। अनि अरू के के लेख्यो? अरू कहाँसम्म पुग्यो, कहाँसम्म पढिसक्यो त्यो भन त।
सर, टाइप मात्रै लेखेको छु अनि त्यसको डेफिनेसन पढाउनु न आज।
ओके, टाइप मात्र लेखेको हो। ल ल ल
sir.
Yes sir.
Structure of isomerism.
ल
Structure of isomerism हुन्छ आज।
ल फर्स्टमा स्ट्रक्चर, ल
Structure.
Structural है आइसोमेरिजम। ल
Yes sir.
ल स्ट्रक्चरल आइसोमेरिजम भनेको के हो भन्दाखेरि सो अब यसमा चाहिँ यसको कुराहरू लेखिदिन्छु, पहिला लेख तिमीहरूले। यसलाई के के पनि भन्छ? यसलाई कन्स्टिट्युसनल पनि भन्छ। टी अलिकति राम्ररी लेखौँ। के भयो, किन तिमीहरू हल्ला गरिरहेको छौ? ल यहाँ तिमीहरूले पिक पोइन्टहरू लेख, ठिक छ। These isomers differ in the way atoms are connected. यसको पनि टाइप हुन्छ है, स्ट्रक्चरल आइसोमेरिजमको पनि टाइप हुन्छ। के के टाइप हुन्छ हेर यसको टाइप्सहरू। यसको पनि थुप्रै टाइप्स हुन्छ, म सर्टकटमा लेखिदिन्छु। सबभन्दा पहिलो भनेको चेन आइसोमेरिजम, ठिक छ। अर्को हुन्छ पोजिसन।
Yes sir.
यो तिमीहरूलाई यति धेरै कुराहरू याद गर्नु पर्दैन। यदि तिमीहरूले त्यसको के भन्छ त्यसलाई ग्रेड 11 12 को पोइन्ट अफ भ्यूबाट पढिरहेछौ भने तिमीहरूलाई यो सब कुरा रट्नुपर्छ। तर यदि 11 12 को चाहिँ तिमीहरूलाई चाहिँदैन भने, तिमीहरूलाई यदि नाम निकालेर टप गर्नु छ भने यति धेरै कुराहरू रट्नु पर्दैन। Are you getting me guys?
Sir.
Group isomerism. र अर्को मेटा होला, मेटामेरिजम। अर्को हुन्छ टाउटो। ल हेर, हेलो हेलो। सो यहाँ आएर म एउटा दुईवटा इक्जाम्पल लेखिदिन्छु चेन आइसोमेरिजमको इक्जाम्पल।
Yes sir.
इक्जाम्पल यसको ब्युटेन भर्सेस यस आइसोब्युटेन।
लास्टमा
ल
Yes sir.
है, आइसोब्युटेन र ब्युटेन भयो। अर्कोको इक्जाम्पल लेखिदिन्छु। पोजिसन आइसोमेरिजमको 1 BUTANOL butanol versus, त्यति धेरै तिमीहरूले जान्नु पर्दैन। त्यसपछि अब हामी आज आइयुपिएसी रुलिङ पढौँला, त्यसपछि नेमिङ पढौँला। नेमिङ हो मेन होइन, मेन तिमीहरूको अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुपर्ने कुरा भनेको जुन छ नि होइन, त्यो नेमिङ हो है। नेमिङ आयो भने तिमीहरूलाई सबै कुरा आयो।
Yes sir.
यो यसैको है, यो यसैको माथिकै हो। यो यसको यहाँ लेखिदिन्छु, यो पोइन्ट भयो फङ्सनल ग्रुपको, यहाँ लेख एक्जाम्पल C2H6O, त्यसलाई भन्छ इथानोल पनि भन्छ, और यसलाई के पनि भन्छ डाइमिथेल। यो सबै नेमिङ गर्न सिकाउँछु आज। इथर मेन यही हो, नेमिङ गर्न आयो भने सकिएको कुरो। त्यसपछि तिम्रो मेटामेरिजमको पनि एक्जाम्पल लेख है। यसको इथर, अमाइन्स। तिमीहरूलाई दिएको कुरा रटेको छौ कि यतिकै हावातालमा मतलब लिएर हो? तिमीहरूले रटे सटेको छैनौ? के छ तिमीहरूको अहिले पढाइको स्टेटस?
सर छैन रट्यो
केही रटेको छैन?
सर।
जसले रटेको छौ डायमन्ड पाएको छौ, हिरा पायौ। जसले रटेको छैनौ तिमीहरू बुझ, हिरा पाएर पनि त्यसलाई तिमीले ढुङ्गा सम्झिरहेको छौ। तिमीहरूलाई अहिले थाहा हुन्छ, पछि थाहा हुन्छ।
Yes sir.
ल छाप, यति रट दिने हो कि यो कुराहरू।
सर जस्तो अल्काइल ह्यालिडमा के रट्नु सर?
अल्काइल हेलाइडमा नाम नेमिङ अहिले याद राख न, तिमीहरूले अहिले नेमहरू मात्र याद राख्यो भने पनि पुगिहाल्यो, बुझिरहेछौ नि? अहिले नेम मात्र याद राख्यो भने पुग्यो कि, सबको नाम चाहिँ याद हुनु पर्यो। जस्तै कि अल्काइल हेलाइडलाई के भन्छ? हेलो अल्केन भन्छ, हेलो अल्केन पनि भन्छ, बुझिरहेछौ नि अल्काइल हेलाइडलाई होइन? अब कुन कुन हेलोजेन ग्रुप्सहरू जस्तै कि एफ, सिएल, बिआर होइन, आयोडिन होइन, क्लोरिन, ब्रोमिन, यो मतलब यो जेनरल कुराहरू तिमीहरूलाई याद हुनुपर्छ र यसको जेनरल फर्मुलाहरू याद हुनुपर्छ, ठिक छ?
Bromine.
Yes sir.
बुझिरहेछौ? जस्ट तिमीहरूले अहिले रट्ने भनेको यो टर्मिनोलोजीहरू मात्र बुझे पुग्यो क्या, रटे पुग्यो, बुझ्ने कुराहरू केही छैन यहाँ है। अहिले रट्यो भने भोलिको दिनमा तिमीहरूलाई धेरै सजिलो हुन्छ। अर्को सेकेन्ड टाइप के थियो? सेकेन्ड टाइपमा STEREOISOMERISM stereo ल, स्टेरियो आइसोमेरिजम ल होइन। यसको डेफिनेसन लेखौँ, these isomers. So यसलाई पहिला मेटौँ है, टाइम लिएर छाप केही छैन। Okay, these isomers have the same bond connectivity. म क्लास 11 12मा पढ्दाखेरि के होइन, आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो, मलाई लास्ट झ्याउ लाग्थ्यो, केमिस्ट्री लास्ट झ्याउ लाग्थ्यो।
सर अनि यस्तो कसरी हुनुभयो?
कस्तो
टिचर भइहाल्नुभयो केमिस्ट्रीकै।
एक गधा, म इन्जिनियर हो कहाँ टिचर हो, यो त पार्ट टाइम हो मेरो, म सफ्टवेयर इन्जिनियर हो।
सर के के गर्नुहुन्छ सर?
तिमीहरूलाई भनेको छैन मैले के गर्छु,
IT IT IT.
म यहाँ इन्जिनियर हो, बुझ्यो?
IT computer engineer.
तपाईँ इन्डिया बस्नुहुन्छ सर?
हो, म बेङ्गलोरमा बस्छु, सफ्टवेयर Engineer हो म।
Bangalore.
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म करेन्टली बेङ्गलोरमै छु।
चेन्नईमा भन्नुहुन्थ्यो।
बेङ्गलोर।
या चेन्नई, बेङ्गलोर, अरे जहाँ काम हुन्छ त्यहाँ जान्छु। या चेन्नई र बेङ्गलोर धेरै टाढा छैन कि, फ्लाइटबाट 37 मिनट।
सर, सर,
हजुर नानी, भन भन भन, सुनिरहेको छु।
अलि माथि गरिदिनु न।
Part time.
Okay ल ल ल, छाप छाप छिटो छाप।
थाहा छैन सबको थाहा छैन बात गरेको।
हेलो हेलो, ए मेरो साउन्ड आइरहेछ?
या।
Yes sir.
Mute गर न, म्युट गर।
मलाई लाग्छ मैले म्युट गर्नुपर्छ यिनीहरूलाई।
सब आएर मन्दिरमा फोटो खिचेको हाम्रो एगो दुगो छोरो गाउँको।
ल ओके, सो तिमीहरूले लेख पहिला आइ है, ठिक छ। यसको टाइप एमा यो भयो, अर्को टाइप तिम्रो बीमा अप्टिकल आइसोमेरिजम। यसको पनि एक्जाम्पल चाहिँ दिइराखौँ न, एक्जाम्पल है। यसको तिम्रो के हुनसक्छ, बियुटी ब्युटु ब्युटेन। अनि यसको तिम्रो एक्जाम्पलमा यो लेख्दै ल, यति छाप त सबजनाले छाप, यो रट दियो तिमीहरूलाई, यो अहिले काम लाग्दैन। मेरो साउन्ड आइरहेछ सबजनालाई?
आइरहेछ।
सो अहिले यो तिमीहरूलाई काम लाग्दैन, 11-12मा पढ्दाखेरि तिमीहरूलाई भयङ्कर काम लाग्छ यो, ठिक छ। अहिले बेसिक्स मात्र सोध्छ अहिले
भयङ्कर।
नि सर, हल्का जुम गरौँ त।
तिमीहरूलाई टाइप साइप। ल ल ल हेर, ल ल
सरले माथि गर्नु न, माथि।
सर
माथि सर, ऊपर।
छाप छाप छाप।
दिचकिल।
यहीँ राख्नु।
सर, आइसोमर्स भने के हो?
सर।
हजुर,
ISOMERS भन्ने के हो?
सर भनिदिनु।
आइसोमर।
अस्ति तिमी क्लासमा प्रेजेन्ट थिएनौ नानी?
थिएन सर।
ओके, सो आइसोमर्स भनेको के हो? ल एकजना गधाले बुझाउ त, धेरै बोल्ने।
गधा।
ल बोल्न सक्छौ, बुझाउन सक्छौ कि म बुझाऊँ? ल सुन, आइसोमर भनेको कस्तो भन्दाखेरि एउटा फेनोमेना होइन, जहाँ चाहिँ दुईटा कम्पाउन्ड सेम सेम बनेको हुन्छ होइन, सेम सेम टाइपको एरेन्जमेन्ट, स्ट्रक्चरल एरेन्जमेन्ट पनि हुन्छ कि, त्यसमा कुनै पनि डिफ्रेन्स जस्तो देखिँदैन, तर त्यसको वेटमा डिफ्रेन्ट आइरहेको हुन्छ, थोरै थोरै कुराहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ कि होइन। जस्तै कि मान्छे भनेको मान्छे जस्तै हुन्छ होइन, सबजना मान्छेको नाक होइन, टाउको सब कुरा उस्ता उस्तै हुन्छ, तर हामीले मान्छेमा फरक त देख्न सक्छौँ नि होइन, जस्तै कि सकिन्छ नि। हो त्यस्तै हो अर्ग्यानिक कम्पाउन्ड केमिस्ट्रीमा पनि होइन। यस्तै आइसोमेरिजम भनेको एउटा यस्तो फेनोमेना हो होइन, जहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सहरू सिमिलर सिमिलर टाइपको मोलिकुलर स्ट्रक्चरबाट बनेको हुन्छ होइन, स्ट्रक्चरलहरू एरेन्जमेन्ट्सहरू सब सेम सेम जस्तो देखिन्छ, तर केही कुराहरू केही हदसम्म डिफरेन्स हुन्छ, त्यसलाई भन्छ आइसोमेरिजम, ठिक छ।
Sir.
Yes sir.
Are you getting me? So आइसोमेरिजमलाई यसरी तिमीहरूले डिफाइन गर्न सक्छौ।
Yes.
मैले क्लास कतिमा 10मा याद गरेको थिएँ कि 11मा। Isomerism is the phenomenon where two or more compounds have the same molecular formula but different structural or arrangements of atom. So तिमीहरूले यो डेफिनेसन मैले लेखिदिएको छु होला सायद, लेख्दै हो?
Sir, yes sir. Sir,
भन भन
Talks about different structural formula.
वेटको बारेमा के भन्नुभएको थियो फेरि भन्नु त यसमा।
के को?
वेट.
जस्तै फर इक्जाम्पल वेट भन्दा नि स्ट्रक्चर र वेट, जस्तै कार्बन 60 भयो, कार्बन 14 भयो, कार्बन 12 भयो, ए यो आइसोटप्स भयो, ठिक छ। आइसोमेरिजम चाहिँ हामीले कम्पाउन्डहरूमा हेर्छौँ र यो आइसोटप्स भयो। म तिमीहरूलाई यो पहिला आइसोटप्स बुझाउँछु, हेर पहिला आइसोटप्स तिमीहरू याद राख्नु।
Atomic number for different atomic mass.
हेर कार्बन यो पनि हो, कार्बन यो पनि हो, कार्बन यो पनि हो, तर यिनीहरूको मास हेर न फरक छ कि छैन? 12 छ, 14 छ र 16 छ, 60 छ।
Atomic number same होइन सर, अनि एटमिक मास डिफरेन्ट।
अब यसमा चाहिँ मास डिफ्रेन्ट, तर आइसोमेरिजममा के हुन्छ भन्दाखेरि सुन, आइसोमेरिजममा जस्तै कि फर इक्जाम्पल मैले तिमीलाई एउटा चेन देखाउँछु, ठिक छ। जस्तै कि मैले इक्जाम्पल दिएँ CH3 CH2 CH2 CH3। ल एउटा यो स्ट्रक्चर छ, यसको नाम हो यन, म तिमीहरूलाई नाम लेख्न सिकाउँछु आज होइन। ल यन ब्युटेन, यसको नाम यन ब्युटेन। अब त्यसै गरी म यही स्ट्रक्चरलाई CH3 whole 2, ठिक छ, अनि CH CH3, हेर यही सेम सेम स्ट्रक्चर हो, स्ट्रक्चर सेम हो, तर यसको नाम हो आइसोब्युटेन,
नबोला न।
ठिक छ। हेलो, नबोल नबोल तिमीहरू, हेलो बुझ मात्र। अहिले हेर दुइटै भन्दाखेरि दुइटै कुरा एउटै हो, यसमा कुनै डिफ्रेन्स छैन।
यस सर।
हेर न यो स्ट्रक्चर र यो स्ट्रक्चर उही उही हो होइन। हेर त CH3 एउटा छ, यहाँ दुईटा छ, सो त्यही भएर मैले CH3 दुईटा राखिदिएँ। CH छ, यहाँ CH3 गरिदिएँ। यहाँ हेर त दुई र दुई चारवटा हाइड्रोजन छ, 3 1 चारवटा भयो, दुईटा कार्बन छ, दुईटा कार्बन, एक दुई। सो यसमा भयो स्ट्रक्चर मात्र फरक के होइन, बाँकी सब कुरा सेम। यहाँ हेर कतिवटा कार्बन छ, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, कतिवटा छ?
चारवटा कार्बन। ओके, हाइड्रोजन हेर, 3 2 5 5 2 7 7 3 10, सो 10वटा हाइड्रोजन।
10।
अब यसमा हेर, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन।
त्यसमा त तिनवटा छ नि।
ओके, तिनवटा मात्र कसरी छ र गधा? यहाँ हेर त, CH3 को होल 2 छ। यो होल 2 ले के भन्छ? यो दुईटा बुझिरहेछौ नि?
अँ हो सर, अँ बुझ्यो सर।
बुझिरहेछौ? ओके, सो यहाँ चारवटा कार्बन छ। अरू यता हेर, 3 2 3 2 जा, ए तिमीहरूले म्युट गरेर बस न यार। हेर, 3 2 जा 6 भयो होइन, 3 2 जा 6, छवटा हाइड्रोजन यहाँ छ, 7 अनि 7 3 10, सो 10वटा। सो स्ट्रक्चर मात्र फरक होइन, एरेन्जमेन्टहरू सेम, मतलब कम्पाउन्ड सेम हो, ठिक छ। यहाँ हेर न, एन ब्युटेन यसलाई भनेको, यसलाई आइसोब्युटेन भनेको, कुरा उही हो। यसमा जति कार्बन छ, जतिवटा हाइड्रोजन छ उही हो, तर यसमा पनि कार्बन हाइड्रोजन सेम हो, तर यसको लेख्ने स्ट्रक्चर जुन छ फरक भएको हुनाले यसको नेम फरक भएको हो। सो यसलाई नै हामीले भन्छौँ आइसोमेरिजम, ठिक छ, आइसोमर्स, आइसोमेरिजम बुझिरहेछौ नि?
Yes sir.
So धेरै टाइप्सको आइसोमेरिजम हुन्छ, मतलब दुई टाइपको हुन्छ।
बुझेँ।
सर यसमा त पाँचवटा कार्बन भइरहेछ सर आइसोब्युटेनमा।
कुनमा
आइसोब्युटेनमा त पाँचवटा भइरहेछ नि सर।
कसरी आयो?
चारैवटा छ।
चारवटा हो।
आइसोब्युटेनमा दुईटा यो भयो, एउटा तिनवटा।
ल हेर हेर हेर, CH3 को होल,
अँ
चारवटा छ।
ल यो दुईले यसलाई C2 भयो, यहाँ दुईटा छ यसमा, ठिक छ, यहाँको एउटा
चार।
ए सर, ए सर, अँ
छ, यहाँको एउटा, कतिवटा भयो?
यस, पाँचवटा।
चारवटा है सर, चारवटा।
पाँचवटा।
कहाँ चारवटा मात्रै छ त?
चारवटा।
सर, पाँचवटा हो।
ल ठिक छ, ठिक छ, पाँचवटा हो।
Yes sir.
ए बाबाजीको प्रसाद हो, एक्स्ट्रा भन्दिनलाई गधाहरू। ल ठिक छ, ल छाप छिटो छिटो। बुझ्यो हो, बुझ्या हो तिमीहरूले आइसोमेरिजमको कुराहरू बुझ्यो कि बुझेन?
Okay sir.
एउटा पेन्टेनको बनाउनु त।
Yes sir.
हजुर,
सर यसलाई CH3 को होल ट्वाइस र CH2 को होल ट्वाइस लेख्दा हुन्छ
पेन्टेनको।
अब तिमीहरूले पहिला हेर, तिमीहरूलाई यो नेमहरू लेख्न मन छ कि छैन?
कि?
मतलब आउन मन छ कि छैन भित्रबाट, कि मलाई नि आओस् यो नेमहरू कसरी लेख्ने होइन? अब त्यही म त्यही पढाउन जाँदैछु, धैर्य धारण गरेर पहिला लेख्ने, त्यसपछि आफै आउँछ।
सर।
ल पहिला लेख्ने, ठिक छ।
हाइड्रोजन नौको पुगेको छैन।
सर अलि तल गर्नु।
ल सुन, म लेखाउन जाँदैछु, सुन।
तिन दुना छ गो भेली सात तिन हो।
8 9 10।
ए तिमीहरू मसँग कुरा गर्ने, यहाँ आफैले कुरा गर्ने होइन।
सर एउटा आइसोपेन्टेन बनाउनु न।
सर तल गर्नु।
अहिले छोड न, अहिले पहिला लेख न। यहाँ यो भ्याएन भने, आइयुपिएससी भ्याएन भने मलाई गाह्रो पर्छ, फेरि टिचरहरूले फेरि मलाई प्रेसर दिन्छ अहिले के पढाउँदै हुनुहुन्छ भनेर।
भयो। Yes sir.
तिमीहरूको आइसो पेन्टेन तिमीहरूले बनाउन सक्दैन हौ,
म सक्छु सर।
सक्छु sir.
सब बनाउन सक्छौ तिमीहरूले। यो नेमिङ सिकाइसकेपछि तिमीहरू सब सक्छौ। ल
बनाउँछु है।
International Union of Pure Applied Chemistry.
ल आइयुपिएससी को फुल फर्म ल के हो भन त?
International Union of Pure Applied Chemistry.
ल ठिक छ, International Union of Pure and Applied Chemistry. ल ठिकै छ, ठिक छ।
त्यो परेर।
ल सुन सुन, very good very good very good very good है। ल ल सुन ध्यान दिएर, यहाँ रुल्सहरू लेख पहिला, basic rule for IUPAC naming. ल सुन र लेख्ने। फर्स्टमा फर्स्ट रुल,
First rule.
ए लेख पहिला, Identify the longest chain, longest carbon chain है, RBON carbon CHAIN chain. पहिला लेख, त्यसपछि बुझाउँछु, ठिक छ। अब म यहाँ पोइन्ट पनि लेखिदिन्छु, एउटा पोइन्ट, ठिक छ। यो नोट जस्तो हुन्छ, यहाँ note, choose the longest continuous chain containing the principal functional group. एउटा अर्को पनि पोइन्ट थपिदिउँ, this chain determines the parent name. अब यहाँ प्यारेन्ट नेम भनेको तिमीहरूलाई थाहा छ होला, मिथ पढाएको छ नि, इथ,
Yes sir. Pro
prop,
ब्युट।
but.
ब्युट, ब्युट होइन, इडिसी होइन, तिमीहरूलाई त थाहा होला, पेन्ट हेक्स होइन, सब थुप्रै थाहा होला।
होइन? सो फर्स्ट अब यो पहिला रुल लेख, त्यसपछि म तिमीहरूलाई प्र्याक्टिकल देखाउँछु।
10वटा।
ओके, ल
Yes sir.
2 number point, 2 number point, number the carbon chain. Okay, number the carbon chain. यसमा पोइन्ट नम्बर एउटा फर्स्ट पोइन्ट हो,
तल गर्नु,
नम्बर the
तल गर्नु न सर।
छाप चेन। जो कुरा हुँदैछु नि यही हो मेन तिमीहरूको अर्ग्यानिक केमिस्ट्रीको। र यही कुरामा तिमीहरूलाई यदि त्यो प्रब्लम भयो भने सुन, यही कुरामा तिमीहरूलाई प्रब्लम भयो भने तिमीहरूलाई कति कति वर्ष अरे 2 वर्ष केमिस्ट्रीले झ्याउदिन्छ। तिमीहरूलाई 2 वर्ष केमिस्ट्री मन लाग्दैन, मन पर्दैन, ठिक छ? र 99.95%, 99% बच्चाहरूको प्रब्लम यसैमा हुन्छ, याद राख।
समझमा आउँदैन सर।
नेमै लेख्न आउँदैन यार है।
के
99.95% भन्दैछु, एक दुईजना 1-2% भनेको छैन नेम लेख्न। यसमा पकड छ भने तिम्रो अर्ग्यानिक केमिस्ट्री एकदम बवाल हुन्छ।
सर? हामी
100% होइन, 200% ट्राई गर्छु।
सर FUR के लेख्नु?
तिमीहरूलाई एउटा पनि डाउट नराख्नलाई। के को the principal functional group, the double or triple bond, लेख न लेख। The first no functional group or ढिलो गरिसकेको छ, मतलब ढिलो गरिदियो टिचरले है। कुन टिचरले पढाउँदै हुनुहुन्थ्यो अहिले?
सर कहाँ ढिलो भयो सर, छिटै छोड्नु भयो त।
तिमीहरूको क्लास कति बजेदेखि सुरु हुन्थ्यो आज? 7:15देखि।
सर।
अनि 7:09मा छोड्नु भयो।
7:09 बजिरहेको थियो। मेरो टाइमिङ 7:09 बजिरहेको थियो, तिमीहरूको कति हुन्छ?
7:09 भएको थियो मेरो पनि।
त्यसो 15, 7:09मा प्लस 15 जोडिदिऊ तिमीहरूको 15 मिनट।
7:20तिर छोड्नु भएको थियो सर यताको काठमाडौँको।
त्यही त, त्यही भन्दैछु नि म। 7:09 त मेरो भइरहेको थियो।
मेरो पनि 7:09 भएको थियो सर।
7:20 भइरहेको थियो मेरोमा।
तिमीहरू इन्डियामा छ कि क्या हो?
Yes sir.
Yes.
No sir.
हो,
यस।
No sir.
एक गराहरू इन्डियामा के गरिरहेको छु? गर्मी यत्रो छ।
बस्ने
अल्काइल युपिएस ग्रुप्स
एसी लगाएको छ सर।
सर, बस्ने काम।
लाइक
बस्ने काम।
त्यही भएर तिमीहरूको घडी स्लो भएको।
ए गर्मी छ भनेर सर घुमेर आउनु न।
सर केटी कति गाह्रो गर्मी भइसक्यो।
यस।
जाऊ जाऊ घुमेर आऊ।
अहिले शीतल छ सर, बिहान गर्मी हुन्छ।
बिहान गाउँतिर गर्मी हुन्छ है त्यतातिर।
कहाँ काम सर?
बिहान उठ्दै उठ्दैन के थाहा।
हेलो है, बिहान नउठेको त कति दिन भयो होला है तिमीहरूको।
Yes sir.
बिहान बिहान कहिले गल्तीले सूर्य देख्यो भने कहाँ कहाँ देखा देखा जस्तो लाग्छ होला तिमीहरूलाई।
No sir.
यस प्रिफिक्सेस ल मिथाइल इथाइल। तिमीहरूलाई एउटा कुरा थाहा छ, तिमीहरू जब क्लास जब 12मा पढिरहन्छौ नि,
के सर?
यस।
11 12मा, तिमीहरूले जब 11 12 पढ्न थाल्छौ, डिप्लोमा पढ्न थाल्छौ, त्यतिखेर तिमीहरूको टिचरहरूले केही नहेरिकन, कुनै बुक सुक नहेरिकन तिमीहरूलाई नोट्स दिन्छ।
Yes sir.
तिमीहरूलाई मुखले बोल्छ अथवा बोर्डमा लेखिदिन्छ, ठिक छ?
Yes sir.
थाहा छ कि छैन? नहेरिकन
थाहा छ, थाहा।
यस सर, थाहा छ।
लागिरह होला कि तिमीहरूलाई लागिरह होला कि रौनियार सरसँग नोट्स छ र नोट्स त्यहीँबाट लेख्दै हुनुहुन्छ अरे। मसँग केही छैन तिमीहरूको लागि, म आफ्नो मनले जे आउँदैछ त्यो सब लेख्दैछु। मैले जे याद गरेको थिएँ त्यो टाइममा त्यही कुराहरू लेखाउँदैछु।
अरे
तर यो 100% एक्युरेट छ, टेन्सन लिनु पर्दैन।
हजुर।
सर यस्तो याद कसरी रहने?
र मेरो रट दिने तिमीहरूलाई नानी याद हुन्छ, यो याद हुँदैन।
नानी नानी त याद हुन्छ सर।
अब यो याद गर्ने बाबु, यो याद गरेन भने, रटेन भने नि तिमीहरूलाई धेरै गाह्रो पर्छ। रट्ने बानी, रट्टा मार भन्ने बानी चाहिँ राख्नुपर्छ। अब
सर
सर तर बुझ्नु।
एक
घोक्यो भने एकछिनको लागि मात्रै हो।
दिन पनि यताउता भयो भने, एक दिन पढेन भने नि डेली पढ्ने बानी राख्नु, पढेन भने भन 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 भन
सर विष्णु सर, तपाईँ रट्दाखेरि कहिले पनि बिर्सिनु हुँदैन सर।
रिपिट गर्ने, रिपिट होइन, रिपिट गर्ने। रिपिट गरेन भने हेर 20 मतलब 6 दिनमा सिक्छ, 20 दिनमा बिर्सिन्छ, छिटै
रिभाइज गर्ने होइन?
9 दिनमा 9 20 दिनमा 20।
बिर्सिन्छ। अनि तिमीहरूले
9 दिनमा 9 लो।
रिभाइज, डेली रिभाइज गर्ने कि एउटै कुरोलाई तिम्रो मुखबाट भगवान्ले पनि बिर्साउँदैन क्या।
Yes sir.
ल लेख सब्स्टिट्युएन्ट्स है, पोजिसन अफ इच सब्स्टिट्युएन्ट्स, ठिक छ। Assign number to substituents, use the carbon number to indicate the position of each substituents, ठिक छ। यो कुरालाई तिमीहरूलाई दिन्छु, बुझ।
सर कतिवटा छ सर?
अझै अब यो लास्टवाला छ, अझै छ, तर म यो लास्ट छु, त्यसपछि हामी order, write the name in order. ल सबभन्दा अब एकजना गदाले सोधेको थियो पहिला, प्रिफिक्स भनेको के हो? ल
प्रिफिक्स.
अब उसले एन्सर पाउँछ। Substituent names in alphabet, alphabetical order, ठिक छ। मैले तिमीहरूलाई एकदम सर्टकटमा लेखाइरहेको छु, एकदम राम्रो तरिकाले लेखाइरहेको छु, तिमीहरूलाई ल्याङ्ग्वेज एकदम सठिक होस्, धेरै रट्नु नपरोस् भनेर।
Sir.
Parent change. अनि तिमीहरूलाई थाहा छ मैले लेखाएको यो नोट जुन छ नि, नअनपढले पनि यदि एकचोटि मात्र पढ्यो भने सर फर्स्ट बुझ्छ क्या।
Yes sir.
NGEST longest chain. त्यसपछि अब हामी एउटा अर्को पनि पोइन्ट लेखिदिउँ, प्यारेन्ट चेन भयो, प्रिफिक्स भयो, प्यारेन्ट चेन भयो, र एउटा अर्को सफिक्स भन्ने लेखिदिउँ। ल
सफिक्स।
ल यो भनेको based on functional group, functional I है, ओ फङ्सनल ग्रुपको स्पेलिङ अलिकति राम्रो भएन, Functional or and the compound.
Prefix.
ल ठिक छ। अब म तिमीहरूलाई अलिकति फङ्सनल ग्रुपहरू लेखिदिन्छु, त्यसपछि हामी कुराकानी गरौँला, त्यसपछि छलफल गरौँला। लेख त function suffix for functional groups, जस्तै कि फङ्सनल ग्रुप GROUP group. तिमीहरूको पेपरमा यदि ठाउँ छ भने यसरी लेख है, ठाउँ छैन भने अलिकति न्यू पेजमा लेख। सफिक्स र यहाँ इक्जाम्पल। ल यहाँ आएर तिमीहरूलाई लेखाउँदैछु। ल छाप छाप फङ्सनल ग्रुप है, फङ्सनल ग्रुपको नामहरू अल्किन भयो, अल्केन भयो।
सर अलिकति तल गर्नु त।
चाबी कहाँ छ त? कान हो।
ए सर भयो सर।
ल छाप छाप ए गाइज, छाप यो छिटो। ल अल्केन अल्किनहरू याद छ कि छैन? फङ्सनल ग्रुपहरू alkane, alkene, alkyl, alcohol, aldehyde, ketone, carboxylic acid, ester र अमाइन।
sir.
म सबै लेखिदिन्छु, जति पनि फङ्सनल ग्रुप छ म सबै लेखिदिन्छु। अल्किन, अनि अल्किन, त्यसपछि अल्काइन हैन, त्यसपछि के थियो? अल्कोहल, अल्कोहल थियो होला, होला हैन, हो अल्कोहल।
ग्लाइकोल थियो।
अहिले पख न, अल्कोहल पछि अल्डिहाइड, EHYD aldehyde, CH। यो याद राख्ने, अल्कोहल ग्रुपमा जहिले OH प्रेजेन्ट।
टु पार्ट्समा डिभाइड गर्नुभयो?
हजुर
टु पार्ट्समा डिभाइड गर्नुभयो?
तीन पार्ट्समा,
माथिको चारवटा।
माथिको चारवटा के होइन, यो एउटै हो, एउटै हो, एउटै हो, यो एउटै लाइनमा है, यो
त्यो लाइन।
त्यो बिचमा line आएको हो।
line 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 aldehyde
Alcohol र अल्डिहाइडको सेम।
CHO हो है हिरो, हेर CHO याद राख्ने, अल्डिहाइडहरू CHO group पर्छन् है,
Yes sir.
CHO। ल अनि अर्को किटोन,
टोन।
Ketone.
किटोनलाई CO group पनि भन्छ यसलाई है। त्यसपछि अर्को तिमीहरूलाई carboxylic acid,
यो NS.
carboxylic acid COOH group.
Yes sir.
त्यसपछि इस्टर, इस्टर COOR। तिमीहरूलाई अस्ति रट्न पनि भनेको थिएँ, केही कुराहरू रटेको छौ?
होइन।
सिधै छैन।
तिमीहरू के गर्छौ यार, तिमीहरूलाई टप गर्नु मन छैन हो?
बुझ्दै छुइनँ त कसरी रट्नु सर?
बुझ्दैन मतलब?
सर अब यहाँ छ नि लेखेको alkyl halide R R minus R minus X यस्तै रट्नु सर।
हो त्यो फर्मुला रट्ने।
सर
भन भन,
जस्तै मतलब कुनै मतलब हुन्छ नि, जस्तै तपाईँ लेख्नुभयो माइनस ओएनयु लेख्नुभयो अनि इको माथि एउटा स्ल्यास हुन्छ नि, त्यसलाई के भन्छ?
के को भन त फेरि।
जस्तो
आरको माथि जस्तै स्ल्यास हुन्छ नि कम्प्लिमेन्ट जस्तो म्याथको,
आर को माथि स्ल्यास
बिचमा।
त्यो माथि अलि
Dash dash sir, dash dash dash
यो
dash यस्तो हुन्छ नि माथि ड्यास,
यो
dash sir, R dash.
हो सर त्यस्तै।
यो
नै माथिबाट धर्को तान्ने होला,
अलिकता धर्को छोएर।
सानो धर्को are dash.
Are छो
सर सेकेन्ड वाला
इथर खै न, इथर
इथरको अलि लेख्नु त सर,
सेकेन्ड वाला कहाँ छ?
इथरको लेख्नु त सर।
RO minus RX लेख्नुहुन्छ नि, त्यो इथरको लेख्नु।
के को
R minus O
Ether ether
इथरको RO R bond O bond R,
R R dash sir त्यो माइनस
तिमीहरूले के बोल्ला छ? एक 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 बोलेर बोल न। यो
सर इथरको
स्ट्रक्चर सर।
इथरको भन्न खोजेको फर्मुला, ए स्ट्रक्चरल Formula.
लेख्नु न, इथरको ETHER।
ल ठिक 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 ठिक। ल इथरको भन्न
R dash भन्नु
अनि
खोजेको ORO dash हुन्छ होइन प्राइम। ल भन
हो, are dash त्यही भन्ने हो सर।
कसरी
यसलाई, सुन सुन सुन, ए सुन सुन, म तिमीहरूको बुझाइदिन्छु होइन।
हो
यसलाई अल्काइल एराइल ग्रुप भन्छ है। यसलाई आर, यो आर जुन छ नि होइन, यसलाई सेम, यो दुइटै सेम हो, केही डिफ्रेन्स छैन। अरू यो कहिलेकाहीँ डिफ्रेन्स हुनसक्छ,
हो यही सर।
यो माथि लेख्नु पर्छ नि यो।
कहिले अल्काइल अल अराइल ग्रुपमा हुन्छ। भन, यो भन्न खोजेको।
ए अनि तपाईँ अनि तपाईँ यो कसरी यसलाई के भन्छ?
यसलाई भन्छ तिम्रो अल्काइल कहिले अराइल ग्रुप पनि हुनसक्छ, कहिले जस्तै कि एउटा नाम मैले युज गर्दैछु नि होइन, अब मैले यही नाम यहाँ युज गरेँ भने कहिलेकाहीँ यहाँ डिफ्रेन्स पनि आउन सक्छ, कहिले डिफ्रेन्ट आउन सक्छ। जस्तै कि मैले यहाँ फर इक्जाम्पल CH3 हालेँ, यहाँ मैले CH4 use गर्न सक्छु अथवा CH2 use गर्न सक्छु। सो त्यही भएर यो दुइटाको डिफ्रेन्स नआओस् भनेर कि कहिलेकाहीँ अल्काइल ग्रुप आउन सक्छ, कहिले अराइल ग्रुप आउन सक्छ।
सर यो त
बुझिरहेछौ नि?
ए सर अनि भन्नमा कसरी भन्ने सर त्यसलाई?
स्ट्रक्चर यो इथर सर।
भन भन
बोल्नमा भन्नमा कसरी भन्ने त्यसलाई?
सर
प्राइम।
सर
तिमीहरूले के भन्नु? हेलो हेलो, प्राइम सराइम केही नभन्ने तिमीहरूले आर अथवा अहिले तिमीहरूले अहिले के को
सर इथरको स्ट्रक्चर लेख्नु हो, अब यसलाई पढ्नु
ए तिमीहरू पहिला छाप, सुन सुन सुन, पहिला तिमीहरूले यो छाप,
सर, पढ्नु न एकचोटि।
अब
ठिक छ? यो नेमिङ लेख्न सिकिसक्यो। के को चाहियो, के को फर्मुला चाहियो तिमीलाई
इथरको लेख्नु अनि पढ्नु नि कसरी पढ्नु?
भन?
इथरको स्ट्रक्चर वाला फर्मुला लेख्नु अनि पढ्नु त।
इथरको स्ट्रक्चरल फर्मुला।
Yes sir.
ल इथरको स्ट्रक्चरल फर्मुला तिम्रो जस्तै कि यो जहिले ओ ग्रुपमा हुन्छ, ठिक छ, लिङ्केज हुन्छ। अब यसलाई हामीले ROR ग्रुपमा चाहिँ हामीले राख्न सक्छौँ, ठिक छ। अब तिमीहरू यसमा थुप्रै हुन्छ, जस्तै कि म लेखिदिन्छु तिमीलाई स्ट्रक्चरल फर्मुला यसको।
सर यस्तै
सी सिम्पल, एउटा सिम्पल इथरको फर्मुला लेखिदिन्छु, CHO CH3। ल यो एउटा स्ट्रक्चरल फर्मुला हो होइन। यसलाई हामीले के भन्न सक्छौँ? डाइमिथाइल इथर। ल डाइएमिथिएचवाइएल। अरे गधा, तिमीहरू यो किन सोधिरहेछौ अहिले?
Sir
सर यो पढ्नु कसरी भन्दैछु?
excuse me sir,
R dash O dash R dash.
ए सुन न, ए पहिला मेरो कुरा सुन। यो जुन आर जुन छ नि यसलाई चेन्ज गर्ने हो। सुन, यो जति पनि आर जुन तिमीहरूलाई लेखाइदिएको यो CH3 मा कन्भर्ट हुन्छ भोलिको दिनमा। हेलो हेलो,
Yes
Yes sir.
बुझिरहेछौ? यो are जति पनि तिमीहरूको लेखिदिएको छु नि, तिमीहरूको दिमागमा चलिरह होला यो आर के हो।
yes sir. Yes sir.
मेरो जिन्दगीलाई आर पार गरिसक्यो, तिमीहरूले टेन्सन लिनु पर्दैन हैन, तिमीहरूले टेन्सन लिनु पर्दैन। यो CH3 हो, दिमाग हिलिसक्यो है तिमीहरूको।
यस।
भन्ने बित्तिकै
कन्फ्युजनमा नबस्छ तिमीहरू, कन्फ्युजनमा अहिले तिमीहरू टेन्सनमा कन्फ्युजनमा नबस्छ। आर भनेको तिम्रो CH3 अथवा CH2, कहिलेकाहीँ CH पनि हुनसक्छ, ठिक छ। सो त्यो हो टर्मिनोलोजी भनौँ न, मिथ हुनसक्छ, मिथाइल हुनसक्छ, मिथेन हुनसक्छ, मिथेन, इथेन, ब्युटेन, प्रोपेन जे पनि हुनसक्छ आरको सट्टा।
सर अलिकति तल,
भन तिमीहरू पहिला लेख लेख भन भन।
अलिकति तल, अलिकति तल गर्नु सर, माथि यसले छोपेको छ।
ल ल ल ल
यस सर।
छाप छाप।
लेख्नु न सर, लेख्दै जानु।
ल OAT ओएट र यसलाई अमाइनलाई अमाइन नै लेखिन्छ,
सर OH को।
हाइड्रोक्साइड भन्छ, OH अल्कोहलवाला भयो, OL लेखिन्छ है नामको यो सफिक्स नामको पछाडि अथवा पहिला लेख तिमीहरू, पहिला लेख ब्युटेन।
नाइट्रिलको
तिमीहरू दिनभरि के गर्छौ? यो केमिस्ट्रीमा अलिकति फोकस गर न, यो कुराहरू अहिलेदेखि नै धजिया उडाइदेऊ न यिनीहरू।
लजिया उडाइदियो नि।
ए मजाले यति कुराहरू तिमीहरूले रट दियो भने त तिमीहरूको 12 11 12मा त तिमीहरू केमिस्ट्रीको हिरो हुन्छ, हिरो। टिचरलाई सिकाउन जान्छ तिमीहरूलाई, टिचरहरूलाई डर लाग्छ होला तिमीहरूलाई देखेर,
लहर देला नि सर कलेजबाटै।
यस सर।
तिमीहरूलाई कलेजबाट कसरी लगाउँछ। ब्युटेन 2 ONE, ठिक छ, TAROIC butanoic acid example भयो।
जे
त्यसै गरी यसको ओएट है, मिथाइल ओएट, ल मिथाइल ब्युट।
सर
हजुर भन,
यो ब्युटेनको जस्तै केटोनको ब्युटेन 2 1 छ कि के सर? त्यो जेड छ
के को
केटोनको, त्यो हेर्नु न ब्युटेन अनि त्यो बन्ड अनि 2 छ,
कुनमा? ब्युटेन हो है यो, BUTANE ब्युट
अनि त्यसपछि बन्ड अनि त्यसपछि जेड छ कि 2?
हो, 2YNE छ है यो। ए यो 2 हो, 2 हो है, यो 2 हो,
अनि ONE।
2 हो, 2 2 हो है, OL अथवा ब्युटल। मतलब तिमीहरू लेख न पहिला, अब त्यसपछि म नेमिङहरू लेखाउँछु।
लेखिसक्यो सर।
छापिसक्यो हो?
या।
छैन सर।
होइन सर,
मैले छापेँ।
सर छैन एकछिन ल।
ल ल
ओके ओके ओके।
भइहाल्यो सर, भइहाल्यो।
भइहाल्यो।
छैन सर, छैन।
ए गधा, ल छाप न छाप, केही छैन।
छैन सर, सबैलाई छाप्नु दिनु।
भयो सर।
टपलाई मजाले।
ल सर।
भयो?
छैन सर।
अनि भएको
सर भयो सर।
ल ल
सर एउटा अझै बाँकी नाइट्रिलको लेख्नु हुँदैन सर?
एकछिन
हजुर के को?
दिनु छाप्नु।
नाइट्रिलको NITRILE।
Sir एकछिन है।
धेरै ग्रुपहरू छ, तिमीहरूलाई जति चाहिनु पर्ने छ त्यति मैले लेखिदिएको छु, ठिक छ। अरू अरू तिमीहरूलाई इन्ट्रेस्ट छ भने खोजी खोजी लेख न।
खोजी खोजी कताबाट गएर।
तिमीहरूलाई किताब दिएको होला नि टिचरहरूले, ती किताब त आएको होला।
सर देख।
यहाँ कहाँ पठाएन सर किताब यति टाढा कता।
सर।
किताबहरूमा खोजी खोजी लेख। यो इनफ छ क्या, मोर देन इनफ छ। 12 क्लाससम्म यति नै काम लाग्छ।
लकडाउन 400।
सर
12 क्लाससम्म। हजुर भन,
आज आरएस अनलाइन होइ छै।
यो पेपरबाट एक्जाममा आउँछ इन्ट्रान्समा क्वेसन।
हाँ,
लकडाउन सिखा देलकै।
म क्वेसन पनि गराउँछु, टेन्सन नगर। हेलो एभ्री वान, ल हेर सबजनाले हेर, अब म स्ट्रक्चर लेखाउन जाँदैछु। सबभन्दा पहिला सुन, कार्बनमा कतिवटा बोन्ड हुन्छ ल भन त?
चारवटा।
हेलो,
कार्बनमा।
समय।
चारवटा। सुन सुन, चारवटा, एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनवटा हाइड्रोजन, चारवटा हाइड्रोजन। यदि मैले चारवटा हाइड्रोजन हाल्यो भने यसलाई मैले के नामले बोलाउँछु? यसको नाम म के भन्छु?
CH4।
CH4 methane.
हजुर
CH4।
ल ठिक छ, यसलाई मैले CH4 भने, अब यसको नाम के हो ल भन?
सर CH3 लेख्नु CH4 methane.
Ethane.
Methane sir.
Methane नै इथेन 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 ETHANE।
CH4 है। ल इथेन कि मिथेन, ल तिमीहरू डिसाइड गर्ने। ल CH4।
Ethane ethane.
Methane, methane, methane.
सुन सबजनाले सुन,
Ethane.
इथेन।
कतिवटा कार्बन छ यसमा?
एउटा।
एकवटा।
एउटा।
एउटा छ होइन, एउटा छ। सो यसलाई मिथले रिप्रेजेन्ट गर्छु,
इथेन।
METH myth, ठिक छ। अनि सुन, कतिवटा बोन्ड छ हेर यहाँ, बोन्ड सिङ्गल बोन्ड हो कि
सिङ्गल।
चारवटा।
Single, single bond,
double bond हो?
चारवटा।
single sir.
ए
सिङ्गल।
bond.
Single bond.
चारवटा। सुन पहिला मेरो कुरा सुन, सबजनाले ध्यान दिएर पहिला सुन, त्यसपछि बोल्ने है, म बोल्न भनेपछि बोल्ने, ओके?
यसमा हेर, सिङ्गल बोन्ड यस्तो हुन्छ, डबल बोन्ड यस्तो हुन्छ, ट्रिपल बोन्ड यस्तो हुन्छ, ठिक छ? यसमा Single बोन्डहरू छ, हेर नानी बाबु हो, सिङ्गल बोन्डहरू छ।
Yes.
तिमीहरूलाई थाहा छ meth, eth, prop, but, pent, hex, hept सबै पढिसक्यो होला तिमीहरूले, थाहा छ कि छैन?
Yes.
कि त्यो पनि लेखाउनु पर्छ?
Yes.
Yes sir.
No.
पढ्यो नि सर।
होइन सर।
पढेछु सर।
पर्दैन।
Butane, hexane,
ओ त्यो ठिक छ, ल ठिक छ, पढ्दैन।
पेन्टेन।
pentane, hexane, heptane, octane.
सुन सुन, त्यो पढ्दा पढ्दै आफै आउँछ। सुन, फर्स्टमा हेर्ने कतिवटा कार्बन छ? एउटा कार्बन छ भने मिथ, एउटा कार्बन छ भने मिथ, दुईटा कार्बन छ भने इथ,
एउटा।
E Love.
तिनवटा छ भने प्रोप, चारवटा छ भने ब्युट, पाँचवटा छ भने पेन्ट, ठिक छ, छवटा छ भने हेक्स।
पेन्टेन।
भने सातवटा छ भने
सुन,
सानोमा
सेप
बुझिरहेको छौ नि?
मात्रै काम लाग्छ नि सर।
सेप
सातवटा छ भने हेप्ट।
पाँचवटासम्म हेक्स, हेक्सेनसम्म याद गर्नु, अरू धेरै याद गर्नु पर्दैन, तिमीहरूलाई याद पनि छ, क्लास 10 मा छ यो, ठिक छ?
सातवटा,
हो सर।
Yes sir.
छ।
आठवटा, अक्ट।
ल सुन सुन, अब पहिला ध्यान दिएर सुन। अब तिमीहरूले थाहा पायो यो CH4 छ, यसमा कतिवटा कार्बन छ? एउटा छ। सो यसलाई म के लेख्छु? मिथ, METH, myth लेखिदिएँ।
Methane.
सुन सुन, अब यहाँ हेर्ने सिङ्गल बोन्ड हो कि डबल बोन्ड हो?
सिङ्गल.
सिङ्गल बोन्ड हो भने ANE लगाइदिने,
Methane.
बुझ्या हो?
Yes.
Sir.
Yes sir.
अब सेकेन्ड स्ट्रक्चर तिमीहरूले बताउने मलाई। ल
यो आउँछ सर।
Okay.
ल ल, यो स्ट्रक्चर तिमीहरूले ल छिटो छिटो लेख, ल छिटो सबजनाले यसको स्ट्रक्चर म लेखिदिन्छु। ल CH3 CH3 लेखिदिएँ।
C2H6।
ल भन यसको नाम।
Ethane.
Methane.
दुईटा कार्बन छ, इथ लेखिदिएँ, ETH, ठिक छ? अनि Single bond छ, ANE गरिदिएँ।
AN.
कुनै confusion?
Ethane.
No sir.
Do you have any confusion guys? कुनै Confusion
No.
छैन सर।
छ? छैन है?
Sir, CH3 को होल ट्वाइस लेख्न सक्दैन।
सर त्यसलाई
हजुर,
C2H C2H
CH3।
यसलाई CH3, यसलाई यसरी पनि लेख्न सकिन्छ, C2H6 पनि लेख्न सकिन्छ है।
C
ल ठिक छ, तिमीहरू यसरी लेख्न त्यति
Yes sir. CH3 को होल ट्वाइस।
sir.
धेरै तिमीहरू धेरै दिमाग नलगाऊ, यति यति बुझ, ठिक छ?
यस।
अब अर्को लेख सी पोखै। ल एउटा एक्जाम्पल तिमीहरूले भन्ने है, एन्सर दिने, सबजना बोल्न तयार हुने।
यस। Yes sir.
ल सी सी, ल
Propane.
ल प्रोपेन भनिदियो एकजना, भेरी गुड है, एक्सिलेन्ट। ल कसले एन्सर कसको मिल्छ हेरौँ त। ल यसलाई स्ट्रक्चरलमा लेखौँ, CH3 CH2 CH3। ल भनाऊ यसको नाम।
Propane. Propane.
हेर कतिवटा कार्बन छ? 1 2 3वटा छ।
तिनवटा।
सो प्रो भयो, अनि
तिनवटा।
एएन।
सिङ्गल बोन्ड छ AN, बुझ्या हो?
Yes sir.
हेर पछि बुझ्छु भनेर नसोच्ने, अहिले बुझ्ने।
A
यदि बुझेको छैन भने
10 क्लासमै बुझेको।
10 क्लासमा बुझेको छौ होइन? ल ठिक छ त्यसो भए। ल अब त्यसै गरी ब्युटेन बनाऊँ, 1 2 3 4वटा राखिदिन्छु।
दुई, तिन, चार।
ल 4वटा।
C4H नै C4H10।
Butane.
butane.
C4H10।
Butane.
ल भन भन यसको भन त।
Butane.
CS
C4H10।
यसलाई म CH3 CH2
CS2
CH2 CH2 CH3।
CH2 CH3। अब यसको भन नाम। ल यसको नाम के हो?
Butane.
ब्युटेन।
Butane.
butane.
तिमीहरूलाई यतिसम्म त आउँछ होइन?
Propane.
Yes sir.
ल अब अलिकति अझै नामहरू पनि सोधौँ, सिम्पल नामहरू अझै है। ए तिमीहरू म्युट गर न, अहिले म्युट गर न, तिमीहरूलाई काम नलागेको बेला म्युट गरेर बस त। ल अब एउटा फर्मुला लेखौँ त अहिले, CH2 double bond CH2। ल यसलाई हामीले मोलिकुलर फर्मुलामा C2H4 पनि लेखिन्छ। ल ल यही बताइदेऊ ल मलाई।
Ethane.
Ethane,
Ethene.
Ethene.
ethene,
Ethene. Ethene. Ethene.
ethene.
Ethene.
Ethene.
Sure हो?
Yes.
के नाम हो यसको?
Yes.
ल हेर, पहिला हेर्ने कतिवटा कार्बन छ?
Eth.
दुईटा छ, इथ होइन?
दोस्रोमा।
डबल बोन्ड छ कि छैन? छ,
यस।
छ।
इएन।
इएनई लेखिदिएँ, सक्यो, बुझ्या हो?
ENE.
यस।
Yes sir.
अब म नेक्स्ट दिन्छु तिमीहरूलाई, CH2 double bond CH CH3। ल बनाऊ यसको।
C3।
Propene.
C3 भनेपछि प्रोपिन प्रोपिन।
यसको स्ट्रक्चर C3H6। ल भन त के हुन्छ यसको?
Propene. Propene.
PROP prop अनि ENE।
ENE.
ल ठिक छ, अहिलेसम्म तिमीहरूले राम्रो मिलायो, अब तिमीहरूलाई अलिकति दुःख हुने गरिदिन्छु। H3 CH CH CH3। ल अब भनिदेऊ ल। ल गाइज अब
But ENE but ENE.
Butane.
Butene.
ल ब्युटिन भनिरहेको छ तिमीहरूले, ठिक छ। अब यहाँ हेर, तिमीहरूले यहाँ झुकिन्छौ। हेर पहिला सबभन्दा पहिला यहाँ कतिवटा चेन छ, यसलाई राम्ररी चेन स्ट्रक्चरमा लेखौँ त। सी ल सी एच लेखिदिए, डबल बोन्ड दिए, सी एउटा कसले फोन गर्दैछ, एक मिनट है।
Double bond.
Hello bro, I'll call you back, okay? I am in class. Okay, just wait.
English.
अब अङ्ग्रेजको औलादसँग इङ्ग्लिसमा नबोल्यो भने कसरी बोल्ने ल भन त।
Yes sir.
ल ल ल हेर, ल लेख, CH3 भयो अनि के स्ट्रक्चर, यसको स्ट्रक्चर, ओके।
Yes.
अनि CH, एकछिन एकछिन है, सी
3.
ES
यहाँ एच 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 राखिदिए, एच राखिदिए, एच राखिदिए, एच राखिदिए, ल एच राखिदिए। अब यहाँ हेर सबजना ध्यान दिएर सुन सुन, सबजना ध्यान दिएर, यो स्ट्रक्चर र यो स्ट्रक्चर यसमा कुनै डिफरेन्स छ?
Up.
भन।
छैन एउटा खाली छ।
No sir, no.
छैन छैन छैन। कार्बन कतिवटा छ भन त?
कार्बन चार चार ए कार्बन
दुईटा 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 दुईटा।
कतिवटा छ? चारवटा
चारवटा कार्बन
चारवटा।
छ। सो चारवटा कार्बन भएको हुनाले ब्युट लेखिदिन्छु म, ठिक छ?
Yes.
अनि डबल बोन्ड छ ई अनि
ल हेर, अब डबल बोन्ड छ, म इएनई पनि लेख्छु ल, ठिक छ, इएनई पनि लेख्छु। अब यहाँ तिमीहरूलाई समस्या हुन सक्छ, यसको पुरा नाम हो ब्युट टु इएनई। अब किन हो, कसरी हो, त्यही कुरा बताउनु छ तिमीहरूलाई, ठिक छ? अब तिमीहरूको जिन्दगीमा प्रब्लम ल्याउने भनेको यही हो।
या
यसको नाम ब्युटेन सिधा भन भन,
सर। सर डायल र ट्रायल हुन्छ, त्यस्तै हुन्छ, 1 2 डायल अनि 1 2 3 ट्रायल।
त्यो त अल्कोहल।
सुन न, अहिले पहिला पख न, तिमीहरूलाई त्यत्रो माथि रुल लेखिदिएको छु, अब त्यसको बारेमा पनि त चर्चा गर्नु पर्यो।
अल्कोहल। यस सर भनेकै मात्र।
पहिला सुन सुन, मलाई थाहा छ तिमीहरू अलिकति एक्स्ट्रा इन्टेलिजेन्ट छौ, ठिक छ? जति इन्टेलिजेन्ट भए पनि रौनियार सरभन्दा अलिकति कमै छौ, ठिक छ?
यस
सो सुन ध्यान दिएर, ब्युट हेर, मैले टु इएनई लेखेँ।
यार स्टुडेन्ट।
अब किन लेखेँ? अब हामी जान्छौँ यहाँ हाम्रो रुलमा। मैले किन लेखाएँ सुन। सबभन्दा पहिला identify the longest carbon chain, okay? सबभन्दा पहिला लङ्गेस्ट कार्बन चेन हेर्ने हो। अब यहाँ दुवैमा हेर, सबजना ध्यान दिएर हेर, यसमा मैले कार्बन चेन यहाँबाट हेर्ने हो। सुन, कार्बन चेन यसमा कतिवटा चेन छ ल भन त? CH3 CH double bond CH CH3। ल यसमा कतिवटा कार्बन चेन छ भन त?
छवटा।
कार्बन चेन दुईवटा।
यहाँ हेर, कहाँ कहाँबाट हेर्ने कार्बन चेन, एउटा अगाडिबाट पनि यसो यताबाट पनि हेर्न सकिन्छ होइन, यताबाट पनि हेर्न सकिन्छ।
ए
हेर, कार्बन चेन CH3 के थियो? CH3 CH double bond CH CH3।
yes Yes
यहाँ हेर, मैले कार्बन चेन भनेको यो कार्बनको चेन भनेको यो कार्बनको चेन भनेको यो जुन कार्बनको चेन छ नि, हो यो कार्बनको चेन हामीले कहिले यताबाट पनि हेर्न सक्छौँ, कहिले यताबाट पनि हेर्न सक्छौँ, ठिक छ? अब लङ्गेस्ट कार्बन चेन भनेको कुन छ यसमा?
यस।
सिधा यता एउटा मात्र कार्बन चेन छ, हेर यहाँ कार्बनको चेन एउटा मात्र छ यसमा यतातिर। तिमीहरूलाई यस्तो खालको, जब तिमीहरूलाई यस्तो खालको स्ट्रक्चरहरू दिन थाल्छ CH3 CH3 होइन, अनि CH, अब यस्तो खालको जब स्ट्रक्चरहरू आउन थाल्छ त्यतिखेर तिमीहरूलाई गाह्रो पर्न थाल्छ। तर अहिले मैले सिम्पल कुरा मात्र बताइरहेको छु, तिमीहरू सिम्पल कुरा बुझ्न मात्र प्रयास गर्ने है। ल अब हेर, यसमा एउटा सिङ्गल मात्र कार्बन स्ट्रक्चर छ, मतलब कार्बन चेनको स्ट्रक्चर छ। हेर यहाँबाट हेर्ने, यहाँबाट हेरौँ, 1 2 3 4वटा छ। सो चारवटा भन्ने बित्तिकै ब्युट लेखिदिएँ मैले, ठिक छ। अब हामी हेरौँ डबल बोन्ड जुन छ, यो ब्युट इएनई जुन छ, इएनई यो कुन ठाउँमा प्रेजेन्ट छ, कुन पोजिसनमा प्रेजेन्ट छ? फर्स्ट र सेकेन्ड।
दुईवटा कार्बन पछि
हेर, फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन
मिडलमा।
सेकेन्ड पोजिसन।
होइन, सेकेन्ड
हो।
ए
मतलब यो कहाँ एट्याच छ, यो डबल बोन्ड कुन ठाउँमा एट्याच छ? सेकेन्ड पोजिसनमा। सो त्यही भएर मैले सेकेन्ड राखिदिएँ अनि इएनई लगाइदिएँ।
सेकेन्ड।
कुनै गाह्रो छ?
त्यहाँ थर्डमा भइदिएको भए थर्ड हुन्थ्यो।
हजुर, थर्डमा भएको भए थर्ड हुन्थ्यो, यस राइट। फर्स्ट हुन्थ्यो, फर्स्ट भएको भए फर्स्ट हुन्थ्यो, तिम्रो
सर लास्टमा आउँथ्यो भने
यस सर।
लास्टमा हुन्थ्यो,
बोन्ड जुन ठाउँमा अट्याच छ त्यही हेर्ने हो।
त्यही हेर्ने हो अहिले, ठिक छ? Are you getting me?
ठिक छ sir. Yes sir.
ल ल एउटा अर्को पनि गरिदिइहालौँ। ल ल अर्को CH triple bond C C, यो अलिकति गाह्रो हुन्छ तिमीहरूलाई, तर कसले भन्न सक्छ हेरौँ। ल यसको नाम भन ल, सिङ्गल बोन्डै हो,
कसको सर?
But 3 A but 1।
Beauty ब्युट।
1।
But 1 Y अनि
1। YN.
ल एक्सिलेन्ट, ल एक्सिलेन्ट है बच्चाहरू, तिमीहरू मिलायो है।
Yes sir. सर
हजुर
पछाडिबाट हामीहरू किन हेरिन त?
के कुरा?
पछाडिबाट।
हो। अब तिमीहरू नियरेस्ट कार्बन यो जुन छ नि, यो बोन्ड जुन छ, यो नियरेस्ट जुन यो डबल बोन्ड या ट्रिपल बोन्ड जुन छ नि हैन, त्यो त्यसको नियरेस्टबाट काउन्ट गरिन्छ, याद राख्नु, त्यसको नियरेस्टबाट काउन्ट गरिन्छ।
Yes sir. बुझिहालेँ।
म तिमीहरूलाई अब प्र्याक्टिस गराउन सुरु गर्दैछु है। ल प्र्याक्टिस गरेर सुरु गरौँ है। ल फर्स्ट एउटा क्वेसन, ल तिमीहरूलाई CH3 CH CH3 CH2 CH3, ल यसको नाम भनिदेऊ। ल हेरौँ त कसले भन्न सक्छ।
1 2 3 4 5।
ट्राई गर न तिमीहरू, कापीमा लेखेर, कपीमा लेख। ल यसलाई राम्ररी म लेखिदिन्छु कपीमा, पहिला तिमीहरू छापो।
Propane. Propane.
Propane. ल हेरौँ कसरी कसले मिलाउँछ। ल भन। हेर CH3, यसलाई यसरी लेख्न सकिन्छ, C अनि यहाँ छ CH भयो, अनि यहाँ हेर CH3 छ योसँग एट्याच भएको, हेर यहाँ। सो भनेपछि यहाँ ट्रिपल बोन्ड
Yes sir.
A double bond, double bond, triple bond, triple bond.
छ। Double bond हुन्छ कि ट्रिपल बोन्ड हुन्छ? ल भन त,
रोक्नु है सर।
भन।
CH3 एउटा 4।
एउटा यहाँ छ हाइड्रोजन, एउटा यहाँ हाइड्रोजन छ, ठिक छ, दुईटा भयो, दुईटा हुन्छ।
यस यस
CH3 छ, त्यसपछि CH2 छ, CH3 छ।
3।
ल भन
प्रोपिन नै prop
भन, myth इथ प्रो, भन भन।
prop 2 ENE.
अब यसलाई म तिमीहरूलाई लेख्न पनि सिकाउँछु। हेर यहाँ यसलाई अझै ब्रेक गर्न सकिन्छ हामीले। CH3 लेखिदिएँ, CH लेखिदिएँ। अब माथि मैले यसलाई जान दिएँ एकछिन है, CH3 गरिदिएँ, CH2 गरिदिएँ। खै एउटा यहाँ बोन्ड,
Pent two in.
एकछिन एकछिन। ल तिमीहरू भन त यसको नाम के हुन सक्छ?
Prop A pen
Pent two
Pen two
pen तिनवटा हो sir, पाँचवटा छ।
Pent
Pen 2 ENE.
two two अनि ई अनि
ENE.
Pen 2 ENE.
पेन्टोहियानी। ल
ए
अरू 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 पनि ट्राई गर न, ट्राई गर जस्ट तिमीहरू कपीमा।
Pent two ENE.
ल एकजनाले ट्राई।
pen to E अनि।
ल म यो राम्ररी लेख्दैछु। ल सुन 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 सुन, सबभन्दा पहिला यसलाई राम्ररी स्ट्रक्चर फर्मुलामा लेख्न जानौँ। जस्तै कि CH3 छ, ठिक छ, CH3 लेखिदिएँ मैले। हेर तिमीहरूलाई अलिकति अहिले नै कन्फ्युजन नगरौँ, अहिले कन्फ्युजन नगरौँ। तिमीहरूलाई एकदम यही कुरालाई म साधारण रूपले पहिला प्रेजेन्ट गर्छु। अहिलेदेखि नै कन्फ्युजनमा पार्नु भएन। पहिला स्ट्रक्चर र फर्मुला लेखिदिन्छु, त्यसपछि नाम लेख्छु है। ल हेर तिमीहरू सबजनाले ध्यान दिएर, फर्स्ट नम्बरमा CH3 लेखेँ मैले, ठिक छ,
Yes sir.
CH3 लेखिदिएँ, CH, CH2, CH3। ल अब भन
1 2 3 4 5 बिउ ए pen pen sir.
हजुर,
But
soon
Double bond sir, pent
ए
के
त्यो गल्ती लेखेको छ।
1 ENE.
अब यहाँ हेर तिमीहरूले फर्स्टमा लङ्गेस्ट कार्बन चेन भनेको कुन हो? यो हो, यो हो कि यहाँ हेर कतिवटा दुईटा चेन बनिरहेको छ, एउटा माथि बनिरहेको छ, एउटा तल पनि बनिरहेको छ, बुझिरहेछौ?
Yes एउटा। यस यस
अब तिमीहरूले एउटा कुरा बुझ्नुपर्छ कि सबभन्दा पहिला बोन्ड कहाँ छ हैन? हेर यहाँ
फर्स्टमा।
CH2 छ।
बोन्ड, यसमा पहिला सबभन्दा पहिला कुरा हेर कि यो स्ट्रक्चर जुन छ पर्फेक्ट छ कि छैन। जस्तै CH3 छ, फेरि मैले यहाँ CH3 extension दिएको छु।
चारवटा बोन्ड हुन्छ नि कार्बन हाइड्रोजनको बिचमा।
हजुर हेर यहाँ C हो, CH छ, हेर यहाँ चारवटा हुनुपर्ने, तर यहाँ कतिवटा छ?
एउटा।
एउटा छ, ठिक छ। अब यहाँ एउटा हुनुपर्छ कि चारवटा हुनुपर्छ? तिनवटा चारवटा त हुनुपर्छ, तिनवटा हुनुपर्छ, टोटल चारवटा हुनुपर्छ।
यस
सो तिमीहरू यहाँबाट थाहा पाउने कहाँ हुन्छ बोन्ड, यतातिर हुन्छ कि यतातिर हुन्छ?
Yes sir.
ल भन त।
CH2 भइहाल्छ नि।
CH2 भइहाल्छ। सो CH2 को सट्टा मैले के गर्न सक्छु भन्दाखेरि तिमीहरू अहिले यो क्वेसन यो कुरा छोड, अहिले तिमीहरू धेरै कन्फ्युजनमा पर्छ, छोड छोड, अहिले क्वेसन गराउँदिनँ, क्वेसन गराउनु मलाई क्वेसन अहिले पछि म पछि गराउँछु तिमीहरूलाई, ठिक छ। पहिला तिमीहरूलाई यो Concept बुझ, कन्सेप्ट बुझ पहिला, ठिक छ।
Yes sir.
तिमीहरूलाई यहाँ कन्फ्युजन छ, प्रोप यो eth meth eth prop but pent hex hept, यसमा कुनै प्रब्लम छ?
नो नो नो
छैन सर।
छैन? छ कि छैन भन त?
होइन।
छैन।
छैन सर।
सबजनाले गर्न सक्छौ? ल म एउटा दुईटा क्वेसन ल मलाई हजुर म ल ठिक छ।
Yes, sir. लास्टको के हो एन्सर? अघि
यसको नाम चाहिँ 2 मिथाइल ब्युटेन हो नानी, होइन? म तिमीहरूलाई कसरी भयो त्यो सबै कुरा बताउँछु, त्योभन्दा पहिला यसरी बुझ। ल पहिला CHC triple bond CH, ल यसको नाम भन त।
सर
ल यसको नाम कहिले
हो।
वायानी।
HC पनि लेख्न सकिन्छ, CH पनि लेख्न सकिन्छ, तिमीहरू झुक्किने होइन है।
फाइन।
त्यसो भए इथ इथ आइन वाइएनई।
के इथाइन,
वायानी।
Ethyne.
Ethyne, very good है, एक्सिलेन्ट। ल इथाइन हो यसको नाम, ल भेरी गुड। त्यसै गरी अब अर्को CH3 CCH3, ल यसको नाम भन।
प्रोपाइन।
भन भन छिटो।
प्रोप 1 YNE।
Prop 1 YNE।
भन भन।
प्रोप 1 YNE।
1 YNE। ल सुन सुन, ल ल ठिक छ ठिक छ ठिक छ। यसलाई डाइरेक्टली प्रोपाइन भने पनि हुन्छ, ठिक छ। यो प्रोपाइनकै स्ट्रक्चर हो।
त्यही हो।
त्यसपछि ल अब हेर CH triple bond CCH2, यसको नाम भन ल।
यसको but 1 YNE
अनि यो 1
But 1
YNE butyne, but 1 YNE।
But 1 YNE.
ठिक छ, ब्युट 1 YNE, ठिक छ। तिमीहरूले लेख्यौ, भेरी गुड है, एक्सिलेन्ट। ल जसले बोल्यो एन्सर भन्यो तिनीहरूलाई एक्सिलेन्ट। अब म अर्को स्ट्रक्चर CH3 CH2 CH3, ठिक छ। 1 2 2 2 जोड 4, यो मिलेको छ। ल यसको नाम भन ल।
यसको प्रोपेन।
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 प्रोप एएनई।
ल ठिक छ, अब भन।
प्रोपिन।
प्रोपिन।
के हुन्छ?
प्रोप 1
PROPENE।
ल ठिक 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 छ ठिक छ ठिक छ, very good very good very good. अब
ट्रिपल लगाउनुहुन्छ प्रोपाइन।
ल ल ल दुई 3
CH3।
ल भन नाम। ल
ल राख्नु।
1 2 3 4 5 पेन्टेन।
1 2 3 4 5।
पेन्टेन।
पेन्टेन।
अब तिमीहरूलाई म अब कुरा बुझाउँछु, हेर। तिमीहरू लङ्गेस्ट कार्बन चेन हेर्ने, यहाँ हेर, पहिला चेन बनाउन खोजौँ। यस्तो क्वेसन आयो भने यो हेर, यो तिनवटाको चेन भयो, हेर यहाँबाट 1 2 3वटाको चेन छ, माथि पनि तिनवटाको चेन बनिरहेछ, तल पनि
बराबर माथि हो नि तिनवटाको तिनवटाको चेन, तिनवटाको
तिनवटाको चेन बनिरहेछ, कतै चारवटाको त बनाएको छैन।
नो
छैन
छैन छैन छैन। सो फर्स्टमा तिमीहरूले अब सबैको तिन तिनवटा बनिरहेछ भने फर्स्टमा तिमीहरू कताबाट लेख्न चाहन्छौ त्यहाँबाट सुरु गर, यतैबाट स्टार्टिङबाट सुरु गर। यो पहिला यो तिनवटाको लेखिदिउँ ल। सुन सुन, पहिला यो तिनवटाको
आवाज क्लियर आइरहेको छैन, म्युट गर्नको लागि भन्नु।
म्युट गर त नानी बाबु हो, म्युट गर पहिला। हेलो हेलो,
सर क्लियरै छ,
क्लियर छ? ल सुन, अब हेर पहिला के गर्ने, यो यस्तो खालको स्ट्रक्चर तिमीहरूलाई हेर, नेपालमा त यति गाह्रो छैन, जब आइआइटी जेई दिन्छौ तिमीहरूलाई यस्तो लेखिदिन्छ स्ट्रक्चर, यस्तो खालको स्ट्रक्चर दिन्छ हैन, यस्तो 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 दिइदिन्छ। यो के हो सुन सुन, अब तिमीहरूलाई म बताउँछु यो के हो भनेर। यो स्ट्रक्चर जस्तै कि तिमीहरू, जस्तै कि जब मैले एक्जाम दिँदाखेरि मैले यस्तो खालको स्ट्रक्चर मलाई दिएको थियो, सुन हेलो,
1 2
यसको मिनिङ के हो भन्दाखेरि हरेकमा पोइन्ट बनाउने, पहिला पोइन्ट बनाउने, यो सबै पोइन्टमा कार्बन हुन्छ, एउटा कार्बन, दुईटा कार्बन, तिनटा कार्बन, चारवटा कार्बन। सुन, अनि यसको अब यतातिर लेख्दै जाने, हेर कतिवटा पोइन्ट, हेर हेर कतिवटा हुन्छ। अनि हेर ल, जस्तै कि एउटा हाइड्रोजन हाले, एउटा हाइड्रोजन हाले, हाइड्रोजन हाले, हाइड्रोजन हाले, यहाँ छँदैछ हाइड्रोजन हाले, ठिक छ। अनि अर्को पनि हाइड्रोजन हाले एउटा, ठिक छ। अनि यहाँ कतिवटा हुन्छ, एउटा यता, एउटा यताबाट आयो, एउटा अलरेडी छ, एउटा तिनवटा, एउटा मात्र हुन्छ। सो अब यसको नेमिङहरू यस्तो खालको स्ट्रक्चर दिएर तिमीहरूलाई नेमिङ लेख्न भन्छ। मलाई यस्तो खालको स्ट्रक्चर दिएको थियो, हेरेर डर लागेको थियो मलाई, तर मैले कम्प्लिट गरेँ, यसको नाम चाहिँ लेखेको थिएँ है। सो तिमीहरूलाई यतिकै स्ट्रक्चर दिइदिन्छ अनि नाम लेख्न भन्छ, तर नेपालमा यो कोर्समा छैन। यो आइआइटी जेईको तयारी गर्दाखेरि सुपर डिफिकल्ट लेभलमा जाँदाखेरि मात्र हो तिमीहरूले यो स्ट्रक्चर पढ्ने
सर। 11को एमसिक्यूमा छ सर।
तपाईँ गर्दै हुनुहुन्छ सर
हो। मैले मेरो पढाइ सकिसक्यो बाबु,
जेई
सब मेरो सकिसक्यो, जे जेई तेई जे गर्नुपर्ने थियो सबै सकिसक्यो बाबु है।
निट निट
ल अहिले तिम्रो सरले जब गर्नुहुन्छ। ल सुन सुन, सो तिमीहरूलाई जब अब तिमीहरूले के गर्ने भन्दाखेरि सुन, म तिमीहरूलाई केही कम्पाउन्डहरूको नाम लेखिदिन्छु, ठिक छ, टाइम पनि हुन लाग्यो, नाम लेखिदिन्छु, तिमीहरू ट्राई गर्ने, घरमा ट्राई गरेर आउने, ठिक छ। यसको नाम आफैले लेख्न ट्राई गर्ने, CH3 CHCl CH3। ल म नाम लेखिदिन्छु है यसको नाम, तिमीहरूले स्ट्रक्चर बनाउने। ल क्लोरोप्रोपेन, ल यसलाई क्लोरोप्रोपेन भन्छ। अर्कोको नाम CH3 लेखिदिन्छु, CH2 लेखिदिन्छु, CHOH, यो अल्कोहलवाला ग्रुपको CH3 लेखिदिएँ, यसको नाम ब्युटेन, ब्युट 2OL। हेर कस्तो कस्तो नाम छ, हेर हेर, पहिला पहिला नाम हेर हेर, त्यसपछि बोल।
सर यसको के बनाउनु?
यसको तिमीहरूले स्ट्रक्चर जुन छ नि, चेन राम्रो बनाउने क्या, चेन जस्तै कि मैले बनाउँथेँ नि CH3 लाई कसरी लेख्थेँ, C को
यस सर, बुझिहालेँ।
बुझ्यौ नि तिमीहरूले?
Yes sir.
स्ट्रक्चरमा बनाउने कि हाइड्रोजनलाई सेपरेट गर्ने। ओके, यसको बनाऊ, यसको नाम चाहिँ ब्युट 1 ENE हो। अर्को पनि दुई तिनवटा क्वेसन दियो। पेन्ट 2 ENE भयो, पेन्टिन। अर्को आउँछ CH3 C triple 1 C। ए अहिले नबोल, तिमीहरू नबोल, हेर यसको नाम हो पेन्ट 2 YNE।
चारवटा हो।
ल ल ठिक छ। यिनीहरूलाई के गर्ने भन्दाखेरि यिनीहरूको स्ट्रक्चर बनाउने तिमीहरूले है, यिनीहरूको हाइड्रोजन कहाँ कहाँ हुन्छ त्यो प्लेस गरेर स्ट्रक्चर बनाउने, तिमीहरूको काम यति हो। ओके, छाप यो क्वेसनहरू। ल
सर एउटा सिकाइदिनु।
एउटा सिकाइदिउँ, ल एउटा सिकाइदिन्छु भन।
यस सर।
Sir last question.
ल पहिला छाप, त्यसपछि सिकाइदिन्छु है। ल
तल गर्नु न सर।
सर छापे सर।
छापिसक्यो हो।
Sir last question देखाउनु न।
ल लास्ट क्वेसन है, लास्ट क्वेसन।
सर एकचोटि माथि गरिदिनु न।
ल ल्याउ नानी ल्याउ।
सर तल गर्नु त एकचोटि।
ल ल ल
सर अब 1 नम्बर गर्नु।
ल ठिक छ। सो अब यसको स्ट्रक्चर तिमीहरूले बनाउने कस्तो बनाउने भन्दाखेरि जस्तै CH3 छ, एउटा कार्बन छ, अर्को कार्बन छ, ठिक छ।
ठिक छ।
यहाँ कार्बनसँग HCl पनि छ, सो HCl यता लेखिदिने, मेट्ने काम पख म मेट्छु पहिला।
अनि सर त्यो
भन।
भयो सर अब।
अर्को CH3 छ भनेपछि पहिला यो CH3 H3लाई हटाउँ, C छ। ल अब यहाँ कतिवटा हाइड्रोजन छ, तिनवटा छ, तिनवटा एट्याच गरिदिने। अब यो कार्बनसँग एउटा हाइड्रोजन छ, ए होइन छैन, HCl छ अलरेडी, सो पर्दैन।
यस
हाइड्रोजन हाइड्रोजन हाइड्रोजन।
तिनवटा।
ल यसरी स्ट्रक्चर बनाएर लिएर आऊ तिमीहरूले, ठिक छ। स्ट्रक्चर बनाउने
सर अनि नाम यसको
भन
बन्यो सर।
नाम कसरी थाहा पाउनु सर यसको?
सबको। ओके, सो यहाँ हेर, सबभन्दा पहिला हेर तिमीहरूले नियरेस्ट कार्बन, पहिला कार्बन चेन बनाऊ, कतिवटा बन्दो रहेछ, यस्तो खालको स्ट्रेटमा छ, ठिक छ।
तिनवटा।
मिथ इथ प्रोप, हामीलाई थाहा छ कि यो प्रोप भन्छ, PROP होइन, र सिङ्गल बोन्ड भएको हुनाले ANE हुन्छ, हामीलाई यो पनि थाहा छ, ठिक छ।
यस सर।
अब हामीहरू हेरौँ रेडिकल ग्रुपहरू, मतलब CL HCl यस्तो खालको ग्रुपहरू चाहिँ कहाँ प्रेजेन्ट छ, ठिक छ।
हुन्छ। HCl.
कहाँ प्रेजेन्ट छ भन्दाखेरि यहाँ हेर, कहाँ प्रेजेन्ट छ भन त।
छैन लेखेको यहाँ।
ए यहाँ एच, एकछिन है एकछिन, HCl हुँदैन, CL र यहाँ एउटा एच पनि हुन्छ है।
क्लोरो।
ल सो यहाँ हेर, तिनवटा कार्बन छ, प्रोप भयो, ANE भयो। अब हामी हेर्ने कि रेडियल ग्रुपहरू कहाँ नजिकमा प्रेजेन्ट छ होइन, त्यो रुल्सहरू अझै थपिन्छ है, तिमीहरू टेन्सन लिनु पर्दैन। अहिले जे रुल्स लेखाइदिएको छु त्यो रुल्स फेरि म एकचोटि रिभाइज गराउँछु, भोलि एक्सप्लेन गर्छु, आज एक्सप्लेन गर्ने टाइम पाएन होइन, आज त्यही लेख्दा लेख्दा टाइम भ्यायो। सो हेर यहाँ नजिकमा कति छ, 1 2 2 सेकेन्ड फेजमा सेकेन्ड ठाउँमा छ भने 2 लेखिदिएँ मैले। अनि एक नाम के हो यसको, क्लोरो लेख्न मिल्छ होइन, क्लोरिनलाई LOR chloro, chloropropane, 2 chloropropane होइन, यसको नाम 2 क्लोरोप्रोपेन यसरी परेको।
सर
सो तिमीहरूले पहिला स्ट्रक्चर लेख्न सिक, स्ट्रक्चर यो सबैको
बन्यो सर स्ट्रक्चर।
सर बुझेन, एकचोटि अझ रिपिट गर्नु।
बनाइसक्यो हो।
अब सिकिहालेँ।
ल ठिक छ, टाइम सकिसक्यो आजको लागि यति नै गरौँ है।
त्यो लास्ट 10 मिनट कार्बन चाहिँ कम्पाउन्ड
ल good night sir.
ल गाइज, ल तिमीहरू ट्राई गर, रट्न सक्छौ भने रट, रट्न सक्दैन भने टाइम आउँदैछ, रट्नै पर्छ।
सरकारी
बनिसक्यो सर।
ल गाइज ल।
Bye sir.
कसरी?